हाम्रो सातवटा माग थियो है। सातवटा मागमा हामीले सातवटै चार्टर अफ मेमोरेन्डम त्यो जुन चाहिँ डिमान्ड थियो त्यो पहिलादेखि नै हामीले बुझाउँदै आएको। तर एउटा खल्लो खल्लो चाहिँ के लाग्यो भनेदेखि है, कागजहरू पुगेको थिएन रहेछ हौ। बुझ्दाखेरि कागजहरू पुगेको थिएन रहेछ। त्यहाँदेखि हाम्रो अलिकति त्यहाँनिर एकजना उहाँ अधिकारीसँग अलिकति भनाभैरी जस्तो पनि भयो, ठुलो चाहिँ होइन, अलिकति खालि है। र उहाँहरूले भन्नुभएको छ हाम्रो 200 भन्दा बेसी भ्याकेन्सिजमा 54 जना, 13 जना, 8 जनाको चाहिँ जम्मा 71 जना, 54 जना डी ग्रुपको, 13 जना उसको के अरे पिउनको र 8 जना चाहिँ एलडिसीको। 14 अक्टोबरसम्ममा उहाँहरूले जुन चाहिँ पहिला त्यो जुन चाहिँ इन्टरभ्यूहरू हुनेवाला थियो त्यो सुरु गर्नु भनेर उहाँहरूले चिठी पठाउँछु भन्नुभएको छ है। र उब्रेकोहरूलाई चाहिँ नोभेम्बर लास्ट विकभित्रमा दार्जिलिङ नगरपालिकामा जति पनि खाली रिक्त पदहरूमा तपाईँहरूले झट्टभन्दा झट्ट नियुक्ति गर्नुपर्छ भनेर उहाँहरूले त्यसको कागज पठाउँछु भन्नुभएको छ है। र अर्को हाम्रो पे ब्यान्डको र डाइन हार्नेस केसको त्यसको पनि हाम्रो भनाभरि अलिअलि भयो, तर होइन यो त म्युनिसिपालिटीमा यो लोकल बडिजमा अलिकति साह्रै छ, लागु भएको छैन। लागु भएको छैन भने तपाईँहरूले लेखेर दिनुहोस् न त हामीलाई, हुन्छ या हुँदैन, यस या नो, त्यो चिठी दिनुहोस् भन्दाखेरि तपाईँहरूले एउटा चिठी पठाउनुहोस् त्यसको आधारमा भने चाहिँ हामी त्यो पठाउनेवाला छौँ। अन्त 116 जनाको यहाँ हामीलाई पहिलादेखि पनि भन्नुहुन्थ्यो यो त डिएलबीले हेर्नै मान्दैन, हेर्नै मान्दैन भनेर हो, नामै सुन्नु मान्दैन भन्नुहुन्थ्यो। त्यहाँ पनि त्यस्तै भयो। फेरि त्यहाँ हामीले भन्यौँ, हामीले हेर्नुहोस् एमआइसी है मिनिस्टरलाई पनि दिइसकेको छौँ भन्दाखेरि उहाँबाट पनि भन्नुभयो क्या पोलिटिकल कुरा नगर, पोलिटिकल कुरा गरेको होइन, हामीले दिने जग्गामा चिठी देख्छु भनेर नाम भनेको त। एडिएमलाई देख्छौँ, अहिलेको प्रशासक के अरे हाम्रो त्यहाँनिर एफओ साहब हुनुहुन्थ्यो, एफओ सरलाई देख्छौँ हामीले, सेक्रेटरीलाई देख्छौँ, इओलाई देख्छौँ म्युनिसिपालिटीको। र यसरी कहिलेसम्म हाम्रो इन्टरनल इन्टरभ्यू भएको, कसैको जग्गामा आएर बसेको छैन यहाँ ठेलेर त। र एउटा त्यसमा चाहिँ अलिकति अब अहिले हामी सेक्रेटरीसँग अलिकति छलफल गर्छौँ कतिवटा कुरो त्यसमा अलिकति नबुझ्ला जस्तो भएको रहेछ उता चाहिँ, किन त्यसमा चाहिँ त्यो डिस्कसनमा चाहिँ म र एफओ साहब खालि बसेको थियौँ, दुईजना खालि अलाउ गरेकोले गर्दाखेरि त्यो दुईजना हामी दुईजना खालि बसेको थियौँ। अलिकति सायद अब म्युनिसिपालिटी अफिसबाट डिटेल्स राम्रो पठाएको छैन जस्तो लाग्यो। र यो कुरामा हामी अहिले बस्छौँ, यो कुरामा बस्छौँ। र जोइन्ट डाइरेक्टरले जसले चाहिँ हेर्नै मान्दैन, हेर्नै मान्दैन, यो कुरा सुन्नै मान्दैन थियो, उहाँले लास्टमा गएर पठाउनुहोस् न त एकपल्ट हेर्छु के रहेछ भन्नु चाहिँ भयो, के रहेछ हेर्छु भन्नुभयो। स्टाफ प्याटर्न 1995 लागु अहिले चाहिँ चलिरहेको छ यो भन्नुभएको छ। त्यसको विषयमा हिजो हामीले सानो हाम्रो एउटा कोटे बैठक जस्तो गरेको छौँ। त्यसको विषयमा पनि हामी विस्तृत जानकारी लिएर छिनाफाना गरेर त्यसको विषयमा पनि पहिला हामी सङ्गठनले नै गर्ने, त्यसको विषयमा यो स्टाफ प्याटर्नमा हामीलाई फाइदा छ भनेदेखि हामी त्यसमै बल गर्ने है। र यस्तै डिस्कसन हुँदा हुँदा हामीलाई त्यहाँनिर जसले हामीलाई एकजना पठाउनु भएको थियो उहाँ कोही हामीले उस गर्दाखेरि अन्त हेर्नुहोस् हाम्रोबाट जति गर्नु सक्छ गर्छौँ हो। तपाईँहरू कुनै पार्टीसँग एफिलिएटेड हुनुहुन्छ भन्दाखेरि पार्टी चाहिँ भनेनौँ त्यहाँनिर, किन त्यहाँ अरू दुई तिनजना चेयरम्यानहरू पनि हुनुहुन्थ्यो म्युनिसिपालिटीको, अरू म्युनिसिपालिटीको, अन्त त्यहाँदेखि पार्टीको नाम चाहिँ भनेनौँ। पार्टीलाई तपाईँहरूले भन्नुहोस्, यो पार्टीले पनि गर्नुपर्छ र सरहरूलाई बिन्ती छ अब हाम्रो पोलिटिकल लेभलबाट पनि अलिकति गरिदिनुहुन्छ भन्ने हामी आशा राखेको छौँ है। हजुर, त्यो हामीले आशा राखेको छौँ है। र अहिले फिलहाल चाहिँ हामीले भित्र अहिले मिडियालाई रिक्वेस्ट र हाम्रो भित्र कन्फरेन्स हलमा तपाईँहरूलाई विस्तृत जानकारी दिन्छु, किन यहाँ पानीले गर्दा भिज्छ, यही कारण हामीले सर्ट सर्टमा गरेको, अहिले छिटो छिटो गरेको है। यसरी नै अरू के भएको छ त्यसको लागि हामी एउटा जेनरल मिटिङ बोलाउँछौँ, किन यो पानीमा सबैलाई भिजाएर सकिँदैन सबै भन्नु, हामीले जेनरल मिटिङ बोलाउँछौँ। यस्तो फेरि खाता खातमा हुँदैन, अहिले फेरि हामीले त्यो प्रोटोकल मेन्टेन नगरेको जस्तो हुन्छ कोरोनाको। अरू जानकारी म बादमा दिन्छु, त्यो धन्यवाद आजलाई चाहिँ। र माइक्रोफोन म विकास भाइलाई सुम्प्दैछु।